2022 फरवरीको दिन हाम्रो वार्ड नम्बर 14 का हाम्रा जवार बस्ती भाग 1 गाउँ सुधार समितिमा जुन चाहिँ हामीले एउटा सभा राखेका छौँ र यस चुनावी सभामा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक।
बाटो बनाइदिन्छु, यो पानी बनाइदिन्छु, यो बत्ती बनाइदिन्छु भन्नु आएको होइन। हेर्नुहोस्, त्यो त अब तपाईँहरूले यो जनसभैपछि सुन्छ, जनसभैपछि सुन्छ। लिडरै बेकारी हुन्छ, नोकरी दिन्छु भन्छ इलेक्सनको अगाडि, आफै त बेकारी हुन्छ, त्यो जनतालाई नोकरी दिन्छु भन्ने आँटिरहेको, जनताले पत्याइरहेको हुन्छ फेरि। र म यो सब भन्नु आएको हेर्नुहोस्, यो सिस्टम विकास डेभलपमेन्ट भनेको समयले हुँदै आउँछ, बनिँदै जान्छ, समय र प्रक्रियाले बनिँदै जान्छ। अनि विकास कुनै लिडरले गर्ने कुरो होइन, विकास सिस्टमले गर्छ। अनि तपाईँ र मेरो ट्याक्सको पैसाले गरेको हुन्छ। यहाँ एउटा प्रथा छ, लिडरले मैले बनाएको, मैले बनाएको, मैले बनाएको भन्दै हिँडिरहेको हुन्छ। कोही राजाको छोरा लिडर छैन दार्जिलिङमा, हेर्नुहोस्, कोही पनि राजाको छोरा लिडर छैन, लिडरले बनाउनु सक्दैन। तपाईँ र मेरो ट्याक्सको पैसाले चाहिँ दार्जिलिङको विकास हुन्छ। अनि त्यो पैसा चाहिँ सही सदुपयोग गर्नुपर्छ जो सिस्टममा जान्छ। र योपालिको भोट भनेको जुन एउटा दार्जिलिङमा वातावरण बनिएको छ, दार्जिलिङमा शान्ति फर्किएको छ। किनभने हेर्नुहोस्, म जहिले पनि भन्छु, पहिला दार्जिलिङ बनाउनु हो भने दार्जिलिङ सपार्नु भने तपाईँ र म सप्रिनुपर्छ र मात्रै दार्जिलिङ सप्रिन्छ। तपाईँले म नै हो नि त हिजोको दिनमा उफ्रिने, कराउने, मुर्दाबाद भन्ने, आफ्नै दाजुभाइलाई खेद्ने, जलाउने, कलकत्ताबाट पनि आएर गरेको छैन, दिल्लीबाट पनि आएर गरेको छैन नि त। हामी मिसगाइड भएको थियौँ लिडरसिपबाट। हाम्रै जग्गा बन्द गर्थ्यौँ, हाम्रै जग्गा चलाउँथ्यौँ, हाम्रै दाजुभाइको गाड डढाउँथ्यौँ। र दार्जिलिङ बनाउनु तर दार्जिलिङ सपार्नु भने तपाईँ र म सप्रिनुपर्छ, दार्जिलिङ पक्का सप्रिन्छ। हेर्नुहोस्, त्यो सोच, त्यो विचार हामीले बाँड्दै बाँड्दै अगाडि जाँदैछौँ। भोट त हेर्नुहोस् आउँछ जान्छ, भोट जित हार हुन्छ, कहिलेदेखि भएको भोट, यो समय 5-5 वर्षमा भोट आउँछ, तर यो सोचको भोट हो। हामीले आफ्नो सोचमा परिवर्तन आउनुपर्छ, सोचमा परिवर्तन ल्याउनुपर्छ। र यो सोचको भोट हामी प्रचार गर्दै निक्लेको, प्रचार गर्दा यो भोट आउँछ बिचमा। अनि हामी यो भोटले चाहिँ हामीले कतिजना मान्छेलाई बुझाइसक्यो भन्ने एउटा प्रक्रिया मात्रै सम्झेको छु मैले। भोट हार जित हुन्छ, हार्दा मलाई मन दुख्दैन, जित्दा मन दुख्दैन। हेर्नुहोस्, तर जुन अवस्थामा निक्लेको छु, निक्लेको थिएँ हामी, र आज जुन अवस्थामा हामीले मान्छेलाई बुझाइसकेको छौँ, धेरै मान्छेले बुझिसकेको छ र अझै बुझाउनु छ। र यो सोचको भोट हो, यो दार्जिलिङको स्वच्छ वातावरणलाई अझै अगाडि सस्टेन गरेको भोट हो। हेर्नुहोस्, विकास त समयले हुँदै जान्छ। पहिला यो ठाउँमा हल थिएन होला, समाज घर थियो होला, सरकारको पछिल्लो हल बन्यो, हलभित्र सामान थिएन होला, समयले सामानहरू भरिन थाल्यो। प्रदीपले आफ्नो मनभित्रको आवाज बोलेर गएको छ। कमिसनर जित्यो भने यो आवाज बदलिँदैन होला जस्तो मलाई लाग्छ। कमिसनर भएपछि आवाजै बदलिन्छ फेरि, तर यो आवाज चाहिँ नबदलियोस्। यो मनको आवाजले नै हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ हुन्छ। यो कुर्सी नपाउन्जेल सबैको अगाडि म्याउै भएर हिँड्छ, कुर्सी पाएपछि सबै सेयर भएको दार्जिलिङले देखेकै छ। सायद प्रदीप सेयर हुँदैन जस्तो मलाई लाग्छ, नहोस् पनि। र मैले आज यो वार्ड भिजिट गर्दा देखेँ प्रत्येक समाजले प्रदीपलाई एक्सेप्ट गरिसकेको छ। अनि यो वार्डलाई उम्मेदवार बनाउनु पनि हामीलाई धेरै गाह्रो पर्यो। यो राजनीति भन्ने यस्तो चिज छ, 2007 देखि नै मैले यो राजनीतिमा प्रवेश गरेको, अनि जान्दा नजान्दा प्रवेश भएको, अनि सबै कुरो देख्दै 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 आएको छु। नि तपाईँहरूले मलाई देख्दै देख्दै आउनु भएको हो। म पोलिटिकल लिडर, अनफर्चुनेट लिडर हो, समयले यो ढोकामा उभ्याएको मात्रै हो मलाई। यस्तो चिज हो राजनीतिक भन्ने कुरा। कुर्सी त झन् यस्तो चिज हो कि साथीहरूलाई टुक्रा टुक्रा बनाइदिन्छ। यो वार्डको एउटा एकदम उदाहरण हो। सबै मिल्दै गरेको साथीहरू एकै खाने, एकैसँग हिँड्ने, धेरै गाह्रो पऱ्यो हामीलाई पनि यो डिसिजन लिनु। अब सँगै छ, सँगै आउँछ, अनि हामीलाई पनि बुझ्नु बुझाउनु एकदमै गाह्रो पऱ्यो। त्यसपछि हामीले हाम्रो गुड्डु भाइ त पहिल्यै हात उठाएर म होइन उहाँहरूलाई सहयोग गर्छु भनेर उहाँले हात उठाउनु भयो। उहाँलाई पनि धेरै पब्लिकले रुचाएको मान्छे हो। उहाँले यो भित्र म नपसेकै ठिक हो भन्ने सोच बनाउनु भयो। प्रदीप पनि पसेको थिएन, ऊ पनि बाहिर बाहिर बस्थ्यो। तर पनि अब रिभ्यू गर्नु पठाउनुपर्छ हामीले, यो जनताको चाहना नै हेरेर हामीले काम गर्नुपर्छ। र हामीले इन्टरनल रिभ्यू पठाउँदा चाहिँ गुड्डु र प्रदीपको एकदमै राम्रो भेट्टायौँ। र गुड्डु त यो लाइनबाट उसले हात उठाइसकेको थियो, हामीसँगै बात मारेर एकदम नर्मली हामीले बातचित गरेर यो चिजलाई अगाडि लाँदै थियौँ। लास्टमा हामीले प्रदीपलाई डिसाइड गऱ्यौँ। प्रदीपलाई डिसाइड गर्दा कतिजना उहाँकै हाम्रै यस्तो चिज हो। हेर्नुहोस्, कमिसनर भन्ने कुरो ठुलो कुरो होइन नि। कमिसनर भन्ने कुरा गाउँमा सेवा गर्नुको लागि यो भोट हुन्छ, एउटा सिस्टममा पस्छ। अनि 4 वर्ष बाद त्यहाँ कमिसनरले गाली पनि खान थाल्छ फेरि, स्वाभाविक हो। तपाईँहरूले गाली गर्नुहुन्छ, तपाईँहरूले भोट दिनुहुन्छ, तपाईँहरूले गाली गर्नुहुन्छ नि त, यस्तो चिज हो। र यो राजनीतिकबाट अब अलिकति माथि उठेर हामी काम गरौँ भनेर सोच बनाएको छौँ। एउटा डिसिजन त लिनै पर्यो र कसैले कसैलाई हाम्रो डिसिजनले मन पनि दुखेको छ र समयले त्यसलाई हामी रिपेयर पनि गर्छौँ। हेर्नुहोस्, समयले रिपेयर पनि गर्छौँ, रिपेयर पनि हुन्छ। र योपालिको भोट भनेको प्रदीप र जित र हारको भोट होइन। योपालिको भोट भनेको दार्जिलिङमा एउटा स्वच्छ इन्भाइरोमेन्ट आएको छ, त्यसको सस्टेन गर्नेको भोट हो। हेर्नुहोस्, विगतको दिनमा यही कमिसनर इलेक्सन हेर्दा हुँदाखेरि पनि एकअर्कामा छड्के हेराहेर कुटाकुट भन्ने एउटा इन्भाइरोमेन्ट थियो। र आजको दिनमा दार्जिलिङमा 32 वार्डमा इलेक्सन भइरहेको छ र 32 वार्डमा कहीँ पनि त्यस्तो अनमन देखेको छैन, एउटा स्वच्छ वातावरण छ। भोटमा एकअर्का उठ्छ, एउटा वार्डमा 8 जना, 9 जना, 7 जना उठिरहेको छ। यसलाई नै भन्छ डेमोक्रेसी। र दार्जिलिङमा डेमोक्रेसी फर्किरहेको छ र यो डेमोक्रेसी सस्टेन गर्नु लागि, यो सोच सस्टेन गर्नुको लागि भोट हो योपालि। योपालिको भोट भनेको प्रदीपलाई जिताउनु होइन, दार्जिलिङलाई जुन एउटा स्वच्छ वातावरण जन्मेको छ, दार्जिलिङमा एउटा शान्ति वातावरण जन्मेको छ, दार्जिलिङमा हिटलरवादीको अन्त भएको छ, दार्जिलिङमा डिक्टेटरसिपको अन्त भएको छ, फियर फ्री दार्जिलिङ भन्नु पाइरहेको छ, त्यसको जितको भोट हो। हेर्नुहोस्, म तपाईँहरूलाई, तर जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन, जबसम्म हाम्रो कुविचारबाट सुविचार आउँदैन, तबसम्म हाम्रो दार्जिलिङ स्वच्छ दार्जिलिङ हुँदैन। हेर्नुहोस्, हामीले एक अर्कालाई गाली गर्ने, एक अर्कालाई कुवचन भन्ने त्यो प्रथा जबसम्म हामीले छोड्दैनौँ। हेर्नुहोस्, मैले मेरो अर्को गोर्खा दाजुभाइलाई गाली गरेर म अगाडि बढ्नु पनि चाहदिनँ। मैले उसले गाली गर्दा उसलाई सानो बनाएर निचा देखाएर उसलाई डिस्क्रेडिट गरेर मैले मेरै आफ्नै सन्तानलाई गाली गरेको जस्तो हुन्छ। म सबभन्दा बेसी गाली खाने नेतै त म हो पहाडमा। तपाईँ सबले गाली गर्नुभएको छ मलाई एकपल्ट, यसले चाहिँ गोर्खाल्यान्ड बेच्यो भनेर, गोर्खाल्यान्ड थियो र बेच्नु भन्नुहोस् त। मैले यो सिस्टम, यो तरिका, आन्दोलन गर्ने तरिका, जलाउने तरिकाको विरोध गरेर निक्लेको हो नि त। यो कहिलेसम्म यस्तो भनेर यो विरोध गर्दाखेरि जुन मैले भोग्नु परेको छु मलाई मात्र थाहा छ। हेर्नुहोस्, तर पनि मैले त्यो भोगाइलाई पनि कसैलाई केही नभनिकन निरन्तर अगाडि बढिरहेको छु, अझै अगाडि बढ्नु छ। र यो सोचलाई, यो जुन अहिले दार्जिलिङको परिवेश, दार्जिलिङको इन्भाइरोमेन्ट, दार्जिलिङ कसैसँग पनि डराउनु पर्दैन, दार्जिलिङवासीले शान्तिको सास फेरिरहेछ र पहाडमा एउटा राम्रो स्वच्छ इन्भाइरोमेन्ट लिएर अगाडि बढ्दैछौँ। त्यो सोच, त्यो इन्भाइरोमेन्टको भोट हो। त्यसैले तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो पहाडलाई तपाईँहरूले साँच्ची नै माया गर्नुहुन्छ भने, पहाड स्वच्छ वातावरण चाहनुहुन्छ भने प्रदीपलाई भोट दिएर पहाडको स्वच्छ वातावरण अगाडि लानुहुन्छ भन्ने म आशा गर्दै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।